हेलो साथीहरू, गुड आफ्टरनुन। काम गर्ने क्रममा खाना खाए पश्चात पुनः फेरि साइडमा आएको छु है काम गर्नको लागि। र यहाँ एकदमै राम्रो आकर्षक ठाउँ रहेको छ। र आज म तपाईँहरूलाई एउटा सानो मिनी कम्प्याक्टरको बारेमा, सानो मिनी कम्प्याक्टर डबल ड्रम रोलरदेखि ठुलो 10 टनसम्मको रोलरको बारेमा केही कुरा भन्न गइरहेको छु होइन। र अब तपाईँहरूलाई देखाउन गइरहेको छु यो सानो 3 टनको मिनी रोलर हेर्न सक्नुहुन्छ। यो डाइनाप्याक कम्पनीको डबल ड्रम मिनी रोलर रहेको छ। यो वेट लगभग तपाईँको 3 टनको वेट रहेको छ है। यो तपाईँको एकदमै कम्प्याक्ट र सानो डाइनाप्याक फ्याब ग्रुप भनेको एकदम राम्रो प्रतिष्ठित खालको रोलर कम्पनी हो होइन। यसमा सानो 3 टन 1 टनदेखि लिएर 10 टनदेखि लिएर 18-20 टनसम्मको रोलरहरू पनि देख्न सकिन्छ। एकदमै प्रख्यात र प्रचलित कम्पनी राम्रो रहेको छ यो रोलर कम्पनी। हेर्न सक्नुहुन्छ अपरेटरको लागि चाहिँ मजाको कम्प्याक्ट सिट दिएको रहेछ होइन। अलिक क्याबिन भइदिएको भए त अलिक गजबै हुन्थ्यो। त्यसै गरी उता अगाडिको इन्जिनको पार्टिसन रहेको छ, अगाडि इन्जिन छ, तल चाहिँ मेनुअल। यहाँ सेम सेम ठुलो र रोलर चलाउनु र यो चलाउनुमा उस्तै उस्तै हो, बस क्याबिन नभएको र सानो मात्रै हो। यो डबल ड्रमको रहेको छ। नेपालमा पनि डबल ड्रम हुन्छ, तर योभन्दा अलिक ठुलो खालको हुन्छ। त्यो झन्डै 7 टनदेखि 10 टनसम्मको हुन्छ, त्यो आसफल्टमा युज हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू यो रोलर। साथसाथै यसै गरी तपाईँहरूलाई एउटा हाम्रो अर्को ठुलो 10 टनको रोलर रहेको छ। यो चाहिँ टायर प्लस ड्रम डबल छ। भाइब्रेसन यसले पनि दिन्छ, तर यसमा त्यति कम्प्याक्ट हुँदैन। यो छेउछाउतिर ठुलो रोलर पुग्दैन, त्यो ठाउँमा यो गल्लीहरूमा युज हुन्छ यो सानो रोलर। त्यसै गरी यो ठुलो रोलर रहेको छ तपाईँको, ठुलो भाइब्रेसन, यसको क्यापेसिटी धेरै हुन्छ। यो तपाईँको 12 टन क्यापेसिटीको रहेको छ। यो आमामान कम्पनीको यो जस राम्रो डबल ड्रम पनि हेर्नु निकै ठुलो छ ड्रम हेर्नुहोस्। र अगाडिको फलाम कति मोटो मोटो रहेको छ। यो पनि एकदम पावरफुल र टायर साइज पनि ठुलै छ। यो क्याबिनभित्र यस्तो छ अवस्था, एसी भएको हुन्छ। यो रोलर एकदम कम्प्याक्ट र राम्रो खालको कम्पनी हो यो पनि। यसमा डिजल ट्याङ्क पनि निकै ठुलो रहेको छ। अरूमा तपाईँको 70-80 लिटरसम्म जान्छ भने यसमा झन्डै 250देखि 300 लिटरसम्म जान्छ भन्छ अपरेटरले। अनि ब्याकमा सिसी क्यामेरा पनि रहेको रहेछ, जुन रिभर्स गर्दाखेरि अगाडिको स्क्रिनमा देखिन्छ पछाडिको भ्यू। यो चाहिँ एकदम सुरक्षाको लागि एकदम राम्रो हो, किनभने कतिपय ठाउँमा लुकिङ ग्लासमा देखिँदैन। लुकिङ ग्लास भए पनि मान्छेलाई लुकिङ ग्लासमा नभएको नदेख्दाखेरि ठ्याक्कै एजमा तपाईँको यसको पछाडि उभिँदाखेरि सिसी क्यामेरा त्यो ब्याक क्यामेराले मजाले हेर्न सक्नुहुन्छ। यो सिसी क्यामेरा सानो खालको क्यामेरा पनि रहेको छ। अहिलेको नयाँ नयाँ टेक्नोलोजी अलिक राम्रै भनौँ न, राम्रै खालको रहेछ यो पनि। यो तपाईँको अगाडिको डिस्प्ले प्लस क्यामेरा सबै सुविधा सम्पन्न रहेछ। तपाईँको एसी पनि राम्रो साइजमा मजाको छ। यो ड्रम पनि हेर्नुहोस्, भाइब्रेसन यसले तपाईँको 10 टनको रोलर हो, तर यसले भाइब्रेसन झन्डै झन्डै तपाईँको 28 टनसम्मको भाइब्रेसन दिन्छ है। यो चाहिँ एकदम राम्रो, नेपाल विदेश जहाँ पनि यो चाहिँ एकदम प्रख्यात रहेको छ। त्यसै गरी आज हाम्रो काम गर्ने ठाउँ भनेको यस्तो छ। यो अस्फाल्ट उकाइसक्यो। अस्फाल्ट उकाउँदाखेरि अब हाम्रो ग्रेडरले लेभल गर्ने काम हुन्छ, त्यसपछि रोलर र फाइनल्ली हामी दुईपट्ट स्टिलहरू गाडेको छ नि, स्टिलको लेभल फलो गरेर हामी यस्तै बनाउनेछौँ। त्यसपछि फेभरको काम हुन्छ। हामी यसरी काम गर्दै अगाडि बढ्दै गइरहेको छौँ। यस्तै काम गर्ने क्रममा हामी नयाँ नयाँ भिडियो बनाउने, अब नयाँ नयाँ ठाउँ म तपाईँहरूलाई देखाउन कोसिस गर्छु है। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, thank you, bye, take care.